आयो यसमा।
हेलो, गुड मर्निङ, नमस्ते सेवा सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म पाङखाङ आइपुगेको छु यहाँ समिता भाउजूको माइतमा। अनि आज चाहिँ सोल्टीको छेवार छ। अनि यहाँ यो चाहिँ भतेर रहेछ। भतेर हाम्रो चाहिँ कजेर भन्छ, यता चाहिँ भतेर भन्नुहुँदो रहेछ। आफ्नो आफ्नोमा आफ्नो आफ्नो ल्याङ्ग्वेज हुन्छ नि त। ल्याङ्ग्वेज भन्दा नि चलन भन्ने चलन। भाउजू दह्रो दौडिनु भयो त। सुरु भयो हो निकाल्नुलाई?
अब यता ल्याउँछ।
ए, यो चाहिँ भतेर निकाल्ने काम सुरु भएछ ठ्याक्कै।
घुम्ने होला कति फोनको?
कति जोडीको त भयो?
बिसाउनु हुँदैन है नानीहरू। बिसाउनु त हुँदैन नि। पक्रेको पक्रेको।
Morning morning. दाउरा बोकेर ल्याउनु भयो?
खै आमा चाहिँ?
चामल। दाहिने घुम्ने हो, त्यसरी घुम्ने। उता, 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 तिनचोटि। तिनचोटि सरासर घुम्ने, सरासर।
छिटो, छिटो। अनि। छिटो, छिटो, ढिलो, ढिलो होइन।
बट्टाङ चिया।
समिता भाउजूले हेर्नु, यो टक्रक्कै भएको त।
खोइ दही, खोइ दही।
घुम्नुभयो तपाईँ।
त्यो मुसरा त माथि
आमा यहाँ हुँदैछ, आमा के भन्छ?
धरती आकाश अनि त्यहाँदेखि चुलालाई।
आकाश।
जमिन अनि आकाशतिर। त्यहाँ चुलालाई।
काकालाई त दह्रो भएको।
हो, जे गर्दा पनि हाम्रो दसैँ हाम्रो राईको होइन अरे, हो कि होइन? यो हाम्रो संस्कार। अनि होइन भन्छन् त, तर छोरीलाई छ, तर यो अहिले चुला कसरी बुझियो त? आकाश, धरती पहिलो, त्यहाँ आकाश, यहाँदेखि चुला, होइन? आयो त।
दही त।
राईको होइन भन्छन्, तर हाम्रो संस्कार त हो रहेछ त अहिले त।
म तिनजना मात्रै त भन्छु नि।
ल, ल,
अन्य केटीहरू त टन्नै रहेछ।
त नखाने।
सोल्टीलाई रक्सी दिनु लिएको।
यहाँ ल्याउनु न। ए, म त त्यसमै रक्सी रहेछ भनेको त होइन छ नि त। सोल्टिनीको नाकमा।
उसलाई खानु हुँदैन?
यस्तो रमाइलो पो हुँदो रहेछ त।
हाम्रो फुपूले चाहिँ रोटी बाँड्दै हुनुहुन्छ। ऊ अरुण भाइ रोटी खाऊ।
हुन्छ।
हाम्रो अरुण भाइले रोटी खानु।
तपाईँहरू नखाने? म त खाइदिइ पनि हाल्छु।
खासै मन पर्दैन कि रोटी। ए, ए। कसको?
ड्रोन उडाउँदै हुनुहुन्छ त अहिले। यसले त भेट्यो भने घाँटी छिनाउँछ होला है दाइ?
हाँ?
घाँटी छिनाउँदैन? छिनाउँछ होला दाइ।
खै?
मेरो त्यो सानैले च्याफु उतारिदिएको थियो, यसले त हानिहाल्छ नि। ओए, खतरा मजा आउँदो रहेछ त। उल्टो पाल्टो भ्लग बनाएर। अनि यत्रो चाहिँ कसले?
खै जिम्माले झारेको।
ओ।
त्यता नगर्नु, त्यो, ए, नगर्नु। झर्छ कि
चियामा झर्दो रहेछ नि त नि।
यता नि भरे झर्नु सक्छ।
परे। अहिले नझरे भइहाल्यो नि।
अब चाहिँ म रोटी खान आँटेको। चियामा धुलो झऱ्यो कि झरेन हो थाहा भएन। रोटी जुन तान्नु भयो क्या।
होइन, खतै तान्दो रहेछ।
म चाहिँ रोटी खाँदैछु, दाइ ड्रोन उडाउँदै हुनुहुन्छ, दाजु भिडियो खिच्दै हुनुहुन्छ, म चाहिँ खानुमै व्यस्त छु। अब चाहिँ सोल्टीको यहाँ कपाल काट्ने तयारी हुँदै हो कि के हो? के हो दाइ?
माथि नेट चलाउँदै थियो,
आए अफ भइसक्यो, नेट गयो। अपलोड गरे के?
बत्ती गयो क्या?
अँ
ए बत्ती गयो नि। म थम्बनेल चाहिँ बनाएँ, फेरि मेरो पनि भएको नि कति।
भरे जान भ्याइँदैन।
अर्को पनि ब्यानर छ, दुईवटा पनि लिएको थियो त।
सोल्टी यहाँ आउनु त। आज चाहिँ सोल्टीको छेवर हो, बेहुला आजको। टक्क लाएर। अब तक्लो हुन्छ होइन? तक्लो हुन्छ होइन?
हुँदैन।
कस्तो हुन्छ छेवर?
रहेछ नानी।
यहाँ निकै कष्ट भइरहेको छ।
ओहो ल आउनु सर, सन्चै एकदमै।
सन्चै हुन्छ दाइ?
अनि ल कुखुरा
यसलाई चाहिँ सारी होइन त भाले त।
हजुर चाहिएको यसलाई अहिलेको लागि
चाहिँ गजबले अभिनयजीले
यो के को लागि काट्नुपर्ने?
पूजा है छैन यो अहिलेको लागि।
ए यो अरू मासु नचल्नेलाई,
हजुर, मासु नचल्नेलाई चाहिँ यसको लागि चाहिँ हजुर
कुखुरा पोर्क र राँगा नचल्नेलाई। ए ल अँ ल,
हजुर, राँगा सुँगुर नचल्नेलाई चाहिँ कुखुरा। हजुर।
दाइले त फेरि यो चाहिन्छ अरे हो भनेर भन्नुहुन्छ नि, म त होला नि त चाहिने भनेर क्या। ऊ त्यो अलैँची सुकाउने ठाउँ कि क्या हो र?
जसरी पनि चाहिने नै भयो नि त नि। अब चाहिएर त पक्रो त नचाहिने पक्रो।
भर्खर त मैले त हेल्प गरेको अरुण भाइलाई है, उहाँलाई
हजुर दाइ। भूमि दाजु चाहिँ यहाँ भ्लग खिच्दै हुनुहुन्छ। दाइलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद अरुण भाइ।
तपाईँहरूको गाउँमा आएर यहाँ जो रमाइलो लागिरहेछ गाउँ।
हजुर स्वागत छ तपाईँलाई। हजुर कस्तो लागिरहेको छ हाम्रो गाउँघर अरुण भाइ?
हाम्रो त रमाइलो, मलाई गाउँ त पहिला पनि आएको थिएँ दाइ, मनोज भाइको बिहेमा आएको थिएँ, तर घुमेको चाहिँ थिएन।
हजुर पहिले पनि आउनुभएको थियो है? हजुर हजुर।
अनि माथिबाट आएको हिजो म नि
ए यता मयुङ हुँदै आउनु हो?
दोद्रे निस्किँदै त्यहाँबाट यता आएको, बाटो भुलेर धन्न दाइले।
ए धोत्रेबाट। ए हजुर हजुर। ए एक्लै हुनुहुन्थ्यो?
म एक्लै हुँ।
ए अँ एकजना गाइड त चाहिन्थ्यो तपाईँलाई पहिलोचोटि है।
अब त एक्लै आउँछु दाइ।
अब त चिन्नुभयो है।
हजुर। भ्लग बनाउँदै हुनुहुन्छ?
अँ मैले हाम्रो दाजुको जङ्गली मेन दाजुको उहाँको फलो गर्दै लगेको।
ए
अब उहाँको भान्जा पनि विशेष होइन।
ए हजुर। ए
अनि यहाँ अब जङ्गली मेन दाजु उहाँ चिन्नुहुन्छ?
ए अँ
उहाँ बसिरहनु छ नि।
गेटमा बस्नुभएको?
गेटमा। हजुर उहाँ चाहिँ जेठो दिपा देवा, यो हाम्रो आसामको दरौङ्सको दुई भाइ उहाँहरू।
ए ए हजुर, देव भन्छ हाम्रो चाहिँ।
हजुर हाम्रो चाहिँ देवा यता साम्पाङबाट।
हजुर, तपाईँहरूको त फेरि यो छेवर पनि ठुलो गर्नुहुँदो रहेछ।
छेवर अब विशेष।
हाम्रो चाहिँ खासै छेवर गर्ने कल्चर नभएर पनि होला यत्रो ठुलो चाहिँ गर्दैनौँ हामी, सानै गर्छौँ होला कि।
हजुर हजुर।
म त छेवर गाउँको छेवर खासै एटेन्ड पनि भएको छुइनँ जस्तो लाग्छ, त्यही भएर त्यस्तो लागेको हो कि मलाई।
ए हजुर हजुर।
यहाँ चाहिँ बिहे जत्तिकै हुँदो रहेछ।
हजुर बिहे जत्तिकै त्यत्तिकै नै हुन्छ।
अनि हिजै दाइले बाटोमा आउँदै सुँगुर काटियो, अनि अब राँगा पनि काट्ने भनेर त अब बिहे जत्तिकै हो कि क्या हो भन्ने भएको थियो। अनि यो सबै गर्नु हुँदो रहेछ।
अँ हुन्छ। हजुर हजुर। सावा पाङखाङ भन्ने गाउँ छ, त्यो चाहिँ पुरै हाम्रो टोटल्ली नै निम्तो गरिन्छ।
हजुर हजुर।
अनि वारिपारि चाहिँ विशेष आफ्नो नाता होइन, त्यसरी चाहिँ झिक्वा गरिन्छ जो जो हुन्छ त्यसरी।
ए हुन्छ दाइ, ल खुसी लाग्यो दाइ भेटेर।
हस् न सर, thank you. हस् न सर, thank you.
ओ सोल्टी यहाँ आउनु न। हाम्रो सोल्टी आज फेरि मक्खै, आज फेरि डेन्जर कमाइ हुन्छ नि सोल्टीको।
ए के के गर्ने पैसा भने फेरि केही भन्दैन।
सोल्टी हामी भाग्दियो हो काठमाडौँ, ल पैसा बटुलेर हुँदैन? जाडो भएको छैन?
गर्मी चाहिँ भएको छ।
गर्मी? ए गर्मी चाहिँ कसरी हुन्छ, तर सोल्टी कुद्या कुदे हो। अब
अनि अब चाहिँ मासु
हो यहाँ कुखुरा बनाउँदै हुनुहुँदो रहेछ त।
मासु सेकुवा हो यो? प्राय यहाँ चाहिँ शुभ छेवर कार्यक्रम आसन राई। ए आसन पो नाम त दाइ?
आसन हो नि त।
कैसे आयो?
दोरङ्स दोरङ्स भनेर सब नाम बिगारेर तपाईँले।
द्रोङ्स त मैले भनिदिएको, दोरङ्गे भन्छ कि माथि बोजूले लगाइदिएको नाम दोरङ्गे हो, अनि मैले द्रोङ्स बनाइदिएको।
अब भ्युअर्सले भेट्दा नि दोरङ्स नै भन्छ नि।
कमेनै दोरङ्स भन्छ।
दोरङ्स होइन तिमी भन्नुहुन्छ। अब आसन राई रहेछ सोल्टीको नाम चाहिँ। 2081 8 29 गते। शून्य पारुहाङको टक्क माथि फोटो छ फेरि। अनि यहाँ अब कपाल काट्ने कुरो हुँदैछ। सोल्टीको चाहिँ थोरै काट्ने होला।
लु अब लागौँ। उँभो हो त्यसरी आउनु
ल हामी चाहिँ जाँदैछौँ अब कपाल काट्नु लागि। अनि हो नि कन्या केटीहरू के बोकेको यहाँ अब?
कपाल काट्नु हिँडेको
दुधुवारा छ यहाँ फेरि यहाँ।
सोल्टिनी के बोक्नु भयो?
ल जाउँ अरुण भाइ।
हुन्छ दाइ। दुई दुईटा छ त हौ, दुई दुईटा छ त आँखा।
हेलो हेलो, ए हेर्नु त के हो? लाग्यो है त अरुण भाइ।
हुन्छ दाजु।
आएर केस कहाँ कहाँ झर्छ यसरी थाप्ने, यसले यसो गर्दै रुमालले यहाँ झार्ने, यहाँ पोको पार्ने।
यहाँ कपाल काट्नु आँटेको, तर यहाँ भ्लगर त
कसरी?
अब यसो गरिराख्नु नि, यसरी
1 2
ए रबिनाले त थाप्नु
यहाँ लाउँछ,
3 4।
पर्ने।
यहाँ पोको पार्ने, उसले नदेखाउने भाइलाई त्यहाँदेखि त्यो केस
आज कतिवटा च्यानलमा आउँछ अरे दाजु?
आज 8वटा चाहिँ मैले गनेको थिएँ,
पुऱ्याउँदाखेरि यो पैसा चाहिँ आफूले कोसीमा लगाउने, यो रुमाल
ए
एउटा पनि थप्यो भने चाहिँ 9वटा पुग्छ कन्फर्म। भरे हेरौँ त्यो उहाँ चाहिँ आउनुहुन्छ कि आउनुहुन्न होइन, जाम
9वटा। यो भिडियोबाट 9वटा।
ल ल ल अब सुरु भयो है।
सुरु सुरु सुरु।
यता
ए कता हो सुरु यार?
हो, नदेखाउनु भाइलाई त।
कता सिद्रु
ए भाइलाई चाहिँ देखाउनु हुँदैन को?
हो त्यसरी, हो त्यसरी।
ओहो कपाल काटेको नदेखाउनु पर्ने। ला दोरङ्गे तालु खुइले भयो अब।
देखाउनु मिल्दैन। हजुर
खोइ दाम्लोहरू ल्याउनु पर्छ अरे।
आजबाट केटा सेन्ट पल्ट्यो अब।
पानी
आजबाट केटो
कपाल काटिँदैछ।
मामाले अब
चेलीले चाहिँ थाप्नु पर्ने रहेछ, मामाले
एहे
ए चेलीले
काट्ने।
आज हुँदैन, भोलि दोहोऱ्याउनु पर्छ नि त।
ए हो, ए
आज सक्दो बिगारिराख्ने रहेछ त।
आज त खोरै खोरै नै हो त, हुन्छ।
अँ रहेछ नि।
आज त भोलि चाहिँ मजाले
पोको पारेर यता लगाइदिनुहोस् न।
हाल्नु चाहिँ यहाँ हाल्नु पर्ने रहेछ है फेरि।
चेलीले ल्याउनु लगाउनु पर्ने छ हौ त्यहाँ दिदीले। जानुहोस् नै, भत्किस नै फुर्तिलो हुनुहुन्छ मोडा गाउँलेमै टोपी बाटा खाने यहाँ खाने।
ए उहाँले बोक्नु हुँदैछ।
भान्जालाई लगाइदिने टोपी।
कपाल काटेर टोपी लगाइदिनु पर्ने,
हजुर भान्जाले
कपाल टोपी नलाए त हेर्नै नहुने हुँदो रहेछ नि त नि। कैँची नलाइ काटे।
हातले मात्रै काट्नु पर्ने रहेछ है।
ए अँ
उचा भए हुन्छ क्या।
के खालको संस्कार हो यो त? मलाई थाहा नै थिएन यस्तो त।
मन परेन सोल्टिनी?
अब एउटा मात्रै भाइको पहिलोचोटि हुँदैछ नि, कसरी थाहा हुन्छ त?
पहिला अरूको हेर्न जानुभएको थिएन?
धन्न भाग्यमानी रहेछ, कपाल थाप्नु पायो, अरू दिदीहरूले बिहे गरेर।
हेर्नु चाहिँ गएको पहिला चोलेन्टीमा दाइहरूको, तर त्यस्तो यस्तो थिएन।
ए
यो घाँटीमा दाउलो बाँधेर गर्नुपर्ने रहेछ कपाल काट्ने के गर्ने
मामा नहुँदा चाहिँ त्यसरी हो भन्ने
हो, त्यस्तो गर्नु दाइहरूको चाहिँ।
मेरो पनि दाम्रो
दाइ क्यारेङग्याङ हुँदो रहेछ नि त नि।
हो, क्यारिङ याङ जस्तै कि
मामा नहुँदा चाहिँ त्यस्तो हो कि हो।
पहिला क्यारेङग्याङ कपाल यस्तो थियो नि।
हो, डिजाइन नि त।
गजनी हो। नेपालको चाहिँ क्यारेङग्याङ।
ओ द्रोङ हाँस्न यार, कस्तो अँध्यारो अनुहार लगाएको आज छेवरमा पनि। हो स्माइल पो दिनुपर्छ त।
जबरजस्ती स्माइल गर्नु लाउँदै हुनुहुन्छ।
मैले लाउनुपर्छ।
ए म त
मामाले
भाइको कपाल त के जस्तो भयो।
यो चाहिँ ड्रोन सट हो।
क्यारिङ याङ भोलिबाट फाइट हान्ने।
अब गएर कपाल सबै फेर्ने र नुहाउने है।
टोपी ल्याऊ,
अब उठालो उठालो ल
उठ भान्जा कि यसो जुलुक्क यसो उठ्नुपर्छ, यसरी उठ्नुपर्छ है।
ल ल ल ल
ल भान्जी टोपी ल्याऊ त।
ल टोपी
500 पैसा नि दिनुहोस् भान्जालाई।
मेरो भान्जालाई टोपी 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 लगाइसक्यो
होइन र पनि लगाइदिएपछि
टाउको त भान्जी ठुलो पर्छ यार।
दोब्री हो, दोब्री हो, दोब्री हो, दोब्री हो।
अर्कोपट्टि कुची अब अर्कोपट्टि उतापट्टि।
हजुर
अँ भयो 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 भयो।
ए ल भयो, अब चाहिँ भयो।
टोपी नै पसेन त। पैसा पनि दिनु भान्जीलाई,
टोपीले छोपिहाल्यो नि अब त, चिटिक हिरो देखिगयो नि केटो।
पैसा पनि दिनु पऱ्यो नि त अब।
माथिल्लोबाट एउटा सेल्फी हान्नुपर्छ ल है अरुण दाइ, हामी त लाइन निस्किँदा चाहिँ।
ए यता त हाम्रो त क्यामेरा यही क्यामेरा पो छ त फेरि। माथि पनि हुनुहुन्छ दाजु। आज 8वटा च्यानलबाट आउँछ अरे यो भिडियो। हाम्रो सोल्टी त अनि पुरै सेलिब्रेटी भइहाल्नु भयो नि। आज त 8वटा च्यानलबाट आउँछ अरे यो भिडियो। अनि आजको छेवर यहाँ यस्तो तयारी भइरहेछ, अलैँची घारी रहेछ दामी। अब चाहिँ हामी खाना खाने रे।
यस खाना खाने।
होइन त, मासु आइसकेछ त हौ।
एउटा खोइ एउटा ल्याउनु।
ल्याइदिनु भएको?
चम्चीको
ल हुन्छ दाइ, thank you दाइ।
हुनुपर्ने हो।
म लिनु लाउँछु है त।
मुलाको अचार।
बस है भाइ।
तपाईँलाई मुला मनपर्छ?
मुला अलिअलि ठिकै।
मलाई मन पर्दैन।
त्यस्तो धेरै त होइन। भातसँग चाहिँ अलिअलि खान्छु म होइन, नभए खाँदिनँ।
मुलाको ढ्याउ।
हुन्छ। यता एउटा दिनु ल भाइ, खाऊ।
हुन्छ। दाइले चाहिँ हानिसक्नुभयो, मेरो बाँकी हो, म हान्छु अब।
पानी है, यस्ता ढिलो पो छौँ त हामी त।
ए ठिक छ।
म चम्चा लिन गएको थिएँ, आएछ चम्चा।
खाऊँ न दाइ, खोइ तपाईँको?
हजुर म ठिकै छ यहाँ तपाईँहरूलाई।
अहिले चाहिँ हामी सुँगुरको मासुसँग भात खाँदैछौँ। एकछिन भरे चाहिँ राँगासँग खानुपर्छ फेरि।
तपाईँ उल्टोपट्टि बस्नुभयो।
के भयो? ए
अब यसरी खिच्नु बस्नु है त। ल सोल्टीको त कपाल काटेर हिरो भएर लुगा लाएर सल्युट जाँदा खतरा देखिनु भएको छ त हौ सोल्टी। पैसा राख्ने हो यहाँ?
पैसा कति छ नि हेर्नु पर्यो।
कति छ हौ? आलो धेरै छ जस्तो चाहिँ, धेरै छ जस्तो चाहिँ। यत्रो बल गरेर निकालेपछि ओ करोडै छ करोड। भान्जी हेलो, कस्तो राम्रो आजको है। ऊ चाहिँ फेरि यो घरको डन हो होइन? तिम्रो घर नै हो होइन? हो है, यो घरको डन हो फेरि ऊ चाहिँ। उसको घरमा चाहिँ वाइफाई छ अनि हामी वाइफाई चलाउन आएको। सोल्टीको नयाँ जुत्ता। अब चाहिँ टिका सुरु हुन थालेछ। म चाहिँ एक निद्रा मस्त सुतेर उठेको, हल्ला खल्ला भइरहेको रहेछ यहाँ। सुतेर उठेको त म त सबैजना राम्रो भइसक्नु भएछ त।
होइन,
नयाँ लुगा लगाएर।
छोरा दिदीको छोरा है।
ल यहाँ चाहिँ रेडी भइसक्यो टिका लगाउनु।
सयामिन माङ।
मामा भन्छ हो। ल ठिक छ।
सयामिन माङ्गी समृद्धि पो।
दाइ ताकी ताकी फोटो खिच्दै हुनुहुन्छ।
देखेन कि स्क्रिनमा, त्यही भएर भ्यू फाइन्डरबाट।
ताकी ताकी रुम्बा गर्दै हुनुहुन्छ। मेरो चाहिँ क्यामेराको लेन्स बिग्रियो, सो म आज खिच्दिनँ फोटो। सोल्टिनी नाच्ने हो कि आज? ननाच्ने?
नाच्ने।
ए
टोपी छैन अनि उनीको टोपी।
अब चाहिँ टिका सुरु हुन लागेछ।
यसरी नचली बस। तर अब सुरु भयो, अब टिका चलो। हालमा चाहिँ गर्नुपर्ने थियो भनेर चाहिँ गरेको।
म त तपाईँहरू नै खिच्छु। भिडियो नखिच्ने दाइ तपाईँ? फोटोमै अल्झिनु भयो त तपाईँ त।
म भिडियो खिचिरहेको हो।
ए हो,
भ्यू फाइन्डरमा हेरेको के देखेन कि स्क्रिनमा, अलिक घामले, त्यही भएर।
म त फोटो पो तन्काएर
उता नजान ओइ।
उनी के घुस्नै पर्छ नि त।
छोरोलाई चाहिँ निन्द्रा लागिसक्यो, आइ गर्दैछ डराउँछ सुरुमा।
यता आउनु न, यता। यहाँबाट दुईजना पो लाउँछ बाबा एकैचोटि होइन।
टिका सुरु भयो, अब चाहिँ बाबाले लाउँदै हुनुहुन्छ, मम्मी त्यहाँ रेडी हुनुहुन्छ। बाबुजूलाई मौरीले चिलो भने 3 दिन रिसाउनुहुन्छ।
अब साथीलाई
मम्मी मम्मी आइपुग्छ न। हो त्यतिमा अलिक नानी अलिकति यता आऊ त। हो त्यतिमा।
जेक्स बुढो कहाँको नि मेरो
सोल्टिनलाई पनि लगाइदिनुपर्छ, पर्दैन होला होइन? बिहे गरेकोले मात्रै हो? ए तपाईँले चाहिँ नलाउने? तपाईँ र हामी चाहिँ पैसा सोल्टीको ल। डेम हुनु भएन तपाईँ?
मान्दैन र पो त फेरि।
फेरि सोल्टिनसँग त मान्दो रहेछ त।
उसँग जहिले पनि खेलाइरहन्छ यसले।
ए म त निन्द्राबाट भर्खर उठ्दैछु होइन? उसको नाम
सम्झिना।
सन्जिना। लिपस्टिक लगाइदिनु भयो।
फुटेछ फुटेछ, यसो गर्नुपर्छ रुन्छ।
एकपट्टि मात्रै दिन्छ छुनु।
यसो नै गर्नुपर्छ है। गुरिया गुरिया हेर त, एलिफेन्ट एलिफेन्ट। अब हामी पालि है दिदीले लाउनु हुँदैछ।
दाइको ताकाइ दामी छ।
ठिक ठिकै है।
नगर दोस्रो कर्मको मैले यहाँ मेरो आसान राईलाई केही म
तेस्रो कर्म
दोस्रो त्यस पहिले त नि जन्मेहरूलाई जन्मेपछि नौरन तेस्रो कर्ममा केही म मेरो भान्जाजीलाई केही आशीर्वाद म दिन चाहन्छु। अनि अब यो शुभ छेवार कार्यक्रम आसान राईको कार्यक्रम 2081 8 महिना 29 गतेको दिनमा केही मेरो भान्जाज्यूको छेवारमा म केही टिका लगाइदिन म चाहन्छु।
ल यहाँ आउनु तपाईँहरू,
मेरो भान्जीलाई केही तपाईँको म मामा थिएर म तपाईँलाई भेट्नुभयो केही।
दाईहरूले चाहिँ अब यहाँ टिका लगाइदिँदै हुनुहुन्छ। दाई र भाउजूले टिका नि मुछ्नु हुँदैछ।
दही बाक्लो भएछ नि त, पहिला छर्काउनु पर्ने होला हौ। कसरी छर्काउँछ? यस्तो छर्काउँछ होइन?
देब्रे कि दाहिने पो?
यस्तरी हो, होइन?
त्यसरी मन पऱ्यो म त्यतिकै लगाएर हुन्छ।
त्यो गोजीमा के निक्लिरहेछ तपाईँको?
यहाँ
अँ त्यो पल्टाउनु न ल।
अहिले गोप्रो बोकेको हो नि त।
कसरी होइन?
अँ यस्तरी। ल हाम्रो सालो
के जति भन्छ आउँदैन त मलाई भन्नु पर्ने नि।
एकजना मात्रै सालो छ। अब आशीर्वाद के दिनु, धेरै गेम नखेल्नु, खेल्नु त खेल्नु, ठिक्क खेल्नु, स्कुलै बिर्सिने गरी चाहिँ नखेल्नु। खेल्नु त पर्छ, माइन्ड अलिक इन्टेलिजेन्ट हुन्छ नि त। खेल्नु चाहिँ खेल्नु तर ठिक्क खेल्नु। टिकट हालिँदै छैन, पातलो भएछ हौ। ल ल हाम्रो छोरो यहाँ जेठो भए पनि कान्छो भए पनि अब पछि जेठो बन्ने होला। ल हाम्रो छोरोलाई पनि सेम आशीर्वाद है, धेरै गेम नखेल्नु है, अलिअलि मात्रै खेल्नु है, दिनमा 2 घन्टा मात्रै खेल्नु ल।
त्यति भएपछि अरू आशीर्वाद दिनै पर्दैन।
दुईचोटि हुन्छ।
हुन्छ।
दिनै पछि फ्री फायर बारे खेल्नु गेम 2 घन्टा रहेछ। फ्री फायर दिनकै बारे खेल्नुपर्छ गेम। अब के गर्नु, आशीर्वाद अब दिनु पर्ने है।
दाहिने हात त्यो दाहिने हात।
सुनको त सकिँदैन। कता खसेको छैन त।
उतातिर छ हौ त्यो। हल्लिन्छ भनेर राखेको मैले त खतरा खतरा खतरा।
यहाँ भाउजूले चाहिँ ब्रासलेट लगाइदिँदै हुनुहुन्छ। सलमान खान हुने भयो नि त अब।
सिधा गर्नुपर्छ त्यो, मिलाउनुपर्छ त्यो सानोले त अहिले।
ल।
यो बटारेको छ। दाहिनेमा है, ठिक हुन्छ हुँदैन?
हँदै सलमान खान हुने भयो नि त अब। दबङ दबङ।
ए, ठिक्क हुन्छ क्या।
दबङ दबङ हुने भयो नि त अब। सोल्टी त दबङ हुने भइहाल्यो नि।
हुन्छ ल। यो चाहिँ खोल्छ लाग्यो भाइ। एकजना दिँदा हुन्छ कसरी? खुट्टामा ढोक्नुपर्छ है।
नयाँ नियम बनाउँदै हुनुहुन्छ क्या भाउजू?
सानोले पनि खुट्टामा ढोक्नुपर्छ कि सानोले पनि ढोक्नुपर्छ नि उल्टा। त्यति होला है।
ल सक्यो।
हाम्रो चाहिँ सक्यो।
अब बोल्नु। ए।
अब चाहिँ हाम्रो सकियो।
सोल्टी नि तपाईँको गुन्यु चोली सकियो?
सकियो उहिले उहिले।
ल अब हाम्रो अरुण भाइले पनि
अहिले बोल्नु न।
ल अब हाम्रो अरुण भाइले पनि टिका लगाइदिँदैछ, आशीर्वाद दुईजनालाई।
सोल्टी आशीर्वाद अघिकै दिन आँटेको थिएँ मैले दाजुकै। गेम धेर नखेल्नु है, स्कुल चाहिँ जानु।
फ्री फायर।
अनि अब पाङखाङमा भ्लगरै भ्लगर छन्, के भ्लगर बन्नु भन्नु होला।
म त अघि औषधि भएको
अँ है, भ्लगरै भ्लगर छैन।
अनि
यसो अरे दोरुङ्गे चाहिँ के भन्ने आसन चाहिँ?
यस्तोमा लगाउनु पर्थ्यो अघिदेखि, म त बिर्सिहाल्दो रहेछु। सधैँभरि टिका लगाउने प्र्याक्टिस अब।
अनि त्यही त हुन्छ हौ, छर्कैबाट आउनु भइहाल्छ।
बाबुले नि पढ्नु, मामा भान्जा मिलेर प्रो हान्दो रहेछ नि।
ए दुईजना भएपछि त नि सुत्दैन कसम, तन्ना ओरेर हो अनि सित्न पुग्ने यार गेम त। आम्मामामा, हामी सिरेको अनि घरभित्र सिरेको त हामीलाई जारो हुन्छ, उनीहरू बाहिरमा तन्ना ओरेर गेम खेल्छ यार।
यहाँ बसेर खेल्नु मजाले हिजो
नदेखाउनु कि त्यो देखाउनु।
के हुँदैन।
परिहाल्यो, देखाउँदा भइहाल्यो नि।
फुल चाहिँ छैन अब त्यस्तो हुन्छ, अब अलिअलि थोरै थोरै चुटाइदियो।
ब्याट हाँसो।
हात्तीले घोडा किन्नु, हात्तीले घोडा किन्नु भनेको के?
फुल त सकिँदै रहेछ त्यसरी चुडायो भने त है। राम्रो पढ्नु ल।
हस् भन।
ल अरुण भाइले पनि सिद्ध्यायो।
मेरो नि काम सके, अब चाहिँ सुत्दा नि हुन्छ। अघि म सुतिरहेको थिएँ नि मस्त।
म त हल्ला गर्दै बसिरहेको।
सुतेर उठेको त टक्क लगाएर ऊ भइरहेको रहेछ त। हामी त फोटो खिचौँ कि हो दाइ है? यहाँ दुईजना यसरी क्लोज हुनु त।
कोपामाथि पनि सेवा, भतिजमाथि पनि सेवा, सेवा हो यी सेवा।
कुप्रो बनेको।
सेवा सेवा।
हो त्यसरी।
सेवा सेवा सबै भयो मेरो भतिजमा सेवा, मेरो नातिमा सेवा, सबै सेवा।
अहिले चाहिँ अँ भन्नेछ है नानी। ज्याकेट हिँड भने जाडो हुँदैन भनेको भएछ।
सबै सेवा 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 है।
भैँसीको हो यो?
भैँसी राग हो।
बसेर खाउँ क्या?
बस्नु न मजाले, ल्याममा बस्नु त।
बस्यो। अब मासु चाहिँ भुटेको मासु टक्क। नुन चाहिँ दामी रहेछ।
सुतिरहनु भयो रहेछ।
रातो भइसकेको छ रातो भाउजू खाँदै हुनुहुन्छ? ए हातले खाने रहेछ नि त नि।
म त हातले खतरा दिन्छु त।
हो।
हजुर, एक पोको खाए पनि।
तिमी चम्ची खाने हो?
ए हातले खाइदिउँ नि त, के जान्छ र।
खै बोकिदिन्छु म ट्रेडिसनल धारामा। अलि उताबाट उताबाट यता फर्केर, लाइट यता छ। ल हाम्रो चाहिँ ट्रेडिसनल धारामा अरुण भाइले हात धुँदैछ है।
जाडो हुँदो रहेछ त।
पानी चाहिँ अनि यो खोलाको पानी हो नि त।
ओ मान्छे
भात खानुलाई ल हो त्यहीँ बस।
यत्रो भात खाएछ,
कमलले खाएर
अचार ल्याऊ है।
मासु धेर भयो नि त।
धेर भयो ए
हजुर
मासु धेरै भयो।
झ्याप्पै खानुहुन्छ ल भनेर नि, जेन अनुसार खानु न।
मासु त निकालौँ न,
आमामामा, एक पोटको रहेछस्।
खानु खानु होइन खानु न, पसेको भात कहाँ निकाल्नु हो,
अनि निकालौँ न,
खाऊ खाऊ खाऊ, बल गरेर खाऊ।
खानु खानु
कहाँ खाइन्छ यत्रो?
यति त खानै पऱ्यो नि त।
होइन खानु न, खानु खानु भएन भने फेरि के चाहिँ गर्नु,
होइन त यार,
उ त्यो मगमै निकाल्दा भयो नि चोखो हातले नत्र।
होइन लागिसक्यो किन निकाल्नु,
त्यही त।
अनि निकालौँ।
खानु न खानु। ल त्यति चाहिँ खानु,
हो त्यति चाहिँ खाऊ ल। ल अचार हाम्रो अरुण भाइलाई
टपरामा भात कति धेरै पछि भाउजू अचार टपरीमा
टपरीमा, टपरीमा नि त।
कति वर्षमा
हाम्रो काकी कति छिटो होइन, पलात पुलोत घाँस लिएर पनि फेरि खाँदा खाँदा हुनुहुन्थ्यो, भान्से पो गर्नु थालिसक्नु भएछ।
हजुर काट्ने मान्छे पो खतम फुर्तिलो हुन्छ त, मोटो मान्छे त
मलाई भन्नुभयो
होइन। काकीलाई भाइले प्याज परेछ
मलाई भन्नु
आइदिनुहोस् त दाइ, म खाएँ है।
है।
ल ल खाऊ खाऊ, त्यसपछि मेरो पनि खिच्छु।
हाम्रो काकी भनेको फुर्तिलो भाइलाई हजुर
कस्तो भएछ भाइ तरकारी भातहरू?
के छ भाइ?
यो त खाएको छुइनँ म, खाएँ भने एकछिन भरेतिर खान्छु नि, अब खान्न होला आज म। बिहानकोले नै कस्तो अपच भइरहेछ, म त खानै मन लागेको छैन। दामी भयो,
चुयो
त्यो रहेछ झोल
चुइहाल्छ नि टपरीमा।
ऊ त्यो त दुना दिदीले बाटो त कता लग्यो
दुना कता गयो? दुनामा यहाँ तरकारी झोल।
खै दिदी दुना, दिदी दुना, खै दुना सुन्नु भएन। अ दिदी
हाम्रो भाइको भात खाँदा खाँदै झोल चुइको अरे। ल
मैले खाइसकेको अघि नै धेर भएर भातै उठ्यो।
अनि यो टपरामा यति देखेको त कस्तो पर्दैन यहाँ तल। दाइ मुख थुनेको छ त, बोल्छ भनेर हो,
ए मलाई लगाइदिएको होला, फ्ल्यास चाहिन्थ्यो है फोटो खिच्नु त काटे है।
कराउँछ भनेर हो क्या? अँ राँगाको टाउको पो राखिदिनु हुँदो रहेछ त हौ यहाँ त। आमामा सुविधा रहेछ त अनि दुईजनालाई त, डुङ्ग्री चबाउँदै बस्दै।
आयो यसमा।
जेठालाई अटाउनु यहाँ जेठा कान्छालाई।
ल मलाई खाइसकेको ल है। मोडा आई काटा खिन्दावो खाना चिल धानी मेन हिमान चुली चौचुली चौमालुङमा अथवा हामी सिलिचौँ से टायङ चुली चौ मलाई खाना चिल कियाङ पछि लिसिङ्ग छ मलाई कियाङ पछि
यहाँ चाहिँ माउली भइरहेको छ। म चाहिँ यो माथिबाट हेरिरहेको छु, खिचिरहेको छु। साम्बाङ भाषाबाट रहेछ, सो म चाहिँ खासै बुझ्दिनँ। नेपालीबाट बोल्नु भएको भए चाहिँ थाहा हुन्थ्यो मलाई। साम्बाङ भाषाबाट बोलेकोले चाहिँ मलाई खासै थाहा भएन। रात परिसक्यो अब चाहिँ। अनि आजको भ्लग लगभग लगभग यति नै हुन्छ होला। हेर्दै जाऊँ के के हुन्छ, मलाई पनि राम्रोसँग थाहा छैन।
अरूलाई सबै सेवा है।
मला खाना हो। जाना रहेछ ल है। दिटौमा दिटौमा छोक्चाचिङ छोक्चाचिङ भान्जिची ल है। मला एउटा दिसु सानुङ मात्र छेकु सानुङ रहेछ। साबा लोखा र चालिसा रहेछ नि है। साबा लोखा र चालिसा रहेछ। मला नि एउटा हेचा टाओ नाना वो दा खामदुङ दाए बाला दुम दाए पापा सेनमाए मामा सेनमाए नाना टाओ नाना खिओ छेन्वा बुङल हेचा कुप्पा छोयो कुप्पाइ छेन्वा बुङ वाटमा बुङ ओइ पापा संग पाते संग ए मामा संग दिलु दुङमाइ छोमदुमाला योरी खाए छेन्वा बुङ वाटमा बुङ ओइ वालु मिला हुलु मिए।
मामाङ थासिउ ला भोन।
तपाईँलाई चाहिँ किन हाँस उठेको?
ल, गजब हो।
म त खिचिन भयो, हेरी प्रायः।
अब चाहिँ रात परिसक्यो अनि त्यहाँ दुई रितहरू पनि सकिसक्यो। रितहरू सकेपछि चाहिँ लगभग आजको काम सकिन्छ कि के हो, लगभग सकियो भन्दा नि हुन्छ। अनि आजको भ्लग चाहिँ यति नै गर्नु पर्यो। अनि भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुन्छु। अनि आजको चाहिँ अब नयाँ ठाउँमा नयाँ के खिच्ने के गर्ने थाहा नै नभएर भ्लग गाजाङ गुजुङ गाजाङ गुजुङ भयो होला। अनि मिलाएर हेरिदिनु होला, कमेन्टहरू आइरहेको छ मेरोमा एक दुईवटा। हिजोको भ्लग चाहिँ मैले मुखै नधुई स्टार्ट गरेको थिएँ। सो त्यसमा चाहिँ एउटा मिठो कमेन्ट आएको थियो, त्यसमा चाहिँ मुख धोएर स्टार्ट गर्नु, कचेरै कचेरा नाकपट्टि सिगानको खोते राखेर भ्लग चलाएर हेर्नै मन लाग्दैन, घिनलाग्दो भन्दै हुनुहुन्थ्यो। सो त्यो कतिपय सिचुएसनमा स्टार्ट गर्नु अगाडि मन लाग्छ, मुख धोइरहने त्यो दिमागमै आउँदैन। सो स्टार्ट गरिन्छ होइन, त्यो जुन कुराको इन्जोय गर्नुपर्ने हो, मतलब जुन कुरा आफूलाई सुरुमै खिच्नु मन छ भने त्यो खिचिहालिन्छ, मुख पछि धुँदा नि हुन्छ। सो होइन, मान्छेको फेसतिर म्याटरै हुँदैन नि त्यस्तो भयो भने चाहिँ। सो कमेन्ट गरिदिनु भएकोमा अब त्यस्तो कुराहरू भइ नै राख्छ जिन्दगीमा। अनि जे होस्, भोलि फेरि अर्को भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भ्लग चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, गुड नाइट सबैजनालाई।